आउँदै हुनुहुन्छ। चिज।
मैले चाहिँ माइक युज गरिनँ है, मैले युज गरिनँ। यो चाहिँ मेरो लेटर है। अब आजको 10 वर्ष पछाडिको मलाई मैले लेखेको लेटर है। मिति 2082-12-6। ओइ फिस्टे, अब त के को फिस्टे भन्नु, काजी विशाल बिस्टे भइसक्यो। मोटा पुक्क परेका गाला, रसिला पोसिला छाला, त्यो बिरालो टाटा छाप छोप्ने कालो झपक्क दारी, दारी हो कि मायाको फुलबारी, राम्रो कस्तो कसिलो पाखुरा, के खान्छस् है डाइटमा, सिँगै कुखुरा, ठुलो भइछस् त केटा। अनि सिओसीको एकाउन्ट चाहिँ बन्दै भयो होला, कि खेल्छस् अझै बुढीसँग लुकेर, रातो बङ्गलामा झैँ केटाहरूसँग चुरोट फुकेर। अब त के रातो बङ्गलाको चिया खालास्, त्यही पारिपट्टिको फल्छामै जालास्। सेन्टर पाममा black coffee with no sugar मगाउलास्, रातो सूर्य के खान्थिस्, केसबाट टक्क झिकेर सूर्य क्लासिक सल्काउलास्, क्षितिज दाईको पाइलट चुरोट त परै जाओस्। निकै ठुलो मुन्छे भएछस् रे, देश विदेश नि गएछस् रे, दुई चारवटा देश त पोहोर नै गइस् क्या हो। ओइ फिस्टे, रातै पासपोर्ट बोक्ने भइस् क्या हो। हेर त्यही फतर फतर गर्ने म कहाँ पुगिस्, आफू चाहिँ त्यहीँ रहे। नङ र मासु हामी, त चिकन बिरयानीको फल मासु, म चाहिँ त्यही कालो वाकै आउने खुट्टाको नङ मात्रै भए। त सिल्भर फोइलमा प्याक हुन्छस्, म हँदै भए त्यही थोत्रो कान्तिपुरमा। छोड केटा, तँलाई के पीडा पोख्नु, ठुलै मुन्छे भएर भइछस्, ठुलै काम गरेस्, बाटोमा देख्दा चिनेस्। यो निम्नलिखित कुराहरू चाहिँ कहिले नि नभुलेस्। होस्टेलको छत, कलबेटको लत, प्रिन्सिपल स्कुलमा समातेको सायरी, साइन नगरेको होमवर्क डायरी, प्लस टूको मोज अनि ब्याचलर्सको बोझ, रातो बङ्गलाका गफहरू, चुरोटका पफहरू, किनकि यही यस्तैले आज म त भएको छु। धन्यवाद।